ऐना हालेपछि एक्सिडेन्ट कम भयो।
धेरै।
कति तलब दिन्छ भन्नु त तपाईँलाई? जनकपुरको रेल कता छ रेल? जे छ दामी त्यही जाने हामी अन्तर्गत हाम्रो आजको टुर परेको छ जनकपुर, इन्डिया, नेपाल।
नेपाली गाउँ।
भाइ लोग क्या बोल्ने का है अभी? के छ झ्याक्ने हो बोल्ने का है अभी? माको सम्म लास्ट चित्त त्यो के कसम चित्त त्यो होला। के छ झ्याक्नेहरू, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु र आजको भिडियो एकदम फ्यान्टास्टिक र चिक हुनेवाला छ। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो भिडियोलाई फर्स्टदेखि लास्टसम्म नछुटाइकन हेरेर मन परेमा एउटा मिठो लाइक, मिठो कमेन्ट र सब्सक्राइब बटनलाई के गर्नुपर्छ तिमीहरूलाई भनिरहनु पर्दैन। जामलाउनेहरू जामलाउने हो, तिमीहरूलाई स्वागत छ एपिसोड 2। के को भन्दाखेरि जे छ दामी त्यही जाने हो हामीको। र यो एपिसोड 2 मा हामी कहाँ जाँदैछौँ भन्दाखेरि रेल हेर्नलाई the one and only Janakpur. Rail त हेर्नु पर्यो, नेपालमा एक मात्र रेल, रेलै नहेरिकन के मर्नु भनेर म चाहिँ आज रेल हेर्न गएँ। र त्योभन्दा अगाडि मेरो बाइकमा पेट्रोल छैन, सो पेट्रोल पम्पमा जान्छौँ हामी। ओके, मेरो नम्बर आइसकेको छ। सुन्नु न, अब यो पेट्रोल हाल्दा हाल्दा नसक्ने भयो मैले, अब यसो गर्नुपर्ने भयो कि त मेरो जग्गा धितोमा लिनुपर्ने भयो कि त जति हाले नसक्ने पेट्रोल हाल्नु पर्यो। यहाँ जति कुदाइ नि सक्दै नसक्ने पेट्रोल चाहिँ पाउँदैन। जाम लाउने हो, पेट्रोल सेट्रोल हाल्यो। अब हाम्रो बाइकमा पेट्रोल छ टन्न, हामी जहाँ गए पनि ढुक्क भएर हिँड्छौँ। जाम लाउने हो, जाम लाउने हो, हामी जानुपर्ने जनकपुर, तर हामी बस्छौँ ललितपुर। जनकपुर र ललितपुर त धेरै टाढा छ, त्यसैले अब लामो बाटो छ, बिस्तारै गफ गर्दै जाउँला नि तिमीहरूसँग।
त्यसो गरे कसो होला?
जाम लाउने पुलिसको भ्यान रहेछ के भन्छ नि, पुलिस मेरो साथी। यदि पुलिस मेरो साथी हो भने मसँग बसेर तास किन खेल्दैन? जति बेलै तास खेले ठाउँबाट लखट्या लखट्या गर्छ जाम लाउनेहरूले। जाम लाउने हामी साँगा आइपुग्यौँ। म सोमबारको दिन शिवजीको मन्दिर गएको, सबै केटीहरू हरिया हरिया लुगा लगाएर आएको रहेछ। उनीहरूले सोचे होला राम्रो देखा भनेर। आम्मा कसम सबैलाई खोर्सानी जस्तो देखाएको थियो, हरियो खोर्सानी हुन्छ नि, कोहीलाई डल्लो खोर्सानी, कोहीलाई लाम्चो खोर्सानी, कोहीलाई पिरो। जाम लाउनेहरू हामी आइपुग्यो धुलिखेल। अब यहाँ हामी चिया खान्छौँ अनि यहाँबाट बिदा हुन्छौँ।
A few moments later.
झ्याक्नेहरू हामीले चिया खायौँ। हामीले चियाको पसल चाहिँ यही हो। दाजु यहाँ सबै पाउँछ होइन त? भनेपछि मलाई अब दुईटा बुहारी तिनवटा साली जति मिलाइदिनु पर्यो।
कहना क्या चाहते हो?
हामीले अब धुलिखेलमा चिया खायौँ ल्याम्म पारेर, त्यसपछि अब हामी हाम्रो गन्तव्यतिर लागिसकेका छौँ। हेर जाम लाउने हो, हाम्रो यात्रा धेरै लामो छ। चुप लाएर गयो भने बोर भइन्छ, बरु थोर थोर कुराकानी गर्दै जाऊँ। सुन न जाम लाउनेहरू, अहिले त तीज चलिरहेको छ। आइमाईहरू के गर्छन् भन्दाखेरि भगवान्लाई वरदान माग्छन्। के वरदान माग्छन् भन्दाखेरि मलाई राम्रो श्रीमान मिलोस् अथवा मेरो श्रीमानको आयु लामो होस् भनेर माग्छन् नि त। भगवान्लाई वरदानै मागिसकेपछि वरदानमा भगवान् आफैलाई माग न जाम लाउने तिमीहरू, भगवान् तिमीहरूको भयो भने यो ब्रह्माण्डै तिमीहरूको हुन्छ। यहाँ त डेन्जर उसुला छ त। आमामामामा कति चिसो है यहाँ त, मा कसम। अघिसम्म त घाम टन्टलापुर लगाइरहेको थियो त। आमामामामा हेर नि त्यहाँ फेरि आमामामामा हिमालको चुचुरो टल्केको। आमामामामा।
A few moments later.
यहाँ आइसकेपछि मौसम बवाल खुल्यो जाम लाउने, जसरी मेरो मनको ढोका तिम्रो लागि खुलेको छ मायालु।
बोकाहरू।
मैले के टिकटकमा कति नेपाली चेलीहरूलाई फेमको लागि आफ्नो नाङ्गो ज्यान देखाएको कति देखिरहेको हुन्छु के। सुन जाम लाउनेहरू, पुर्खौली सम्पत्ति बेचेर पाएको सान र नाङ्गिएर पाएको पहिचान धेरै समय टिक्दैन के।
ए दाइ, बिस्तारै कुदाउन भने।
किन?
मैले केही आँखै देखिनँ हौ।
अनि भोसडीकै बाइक चलाउनु तिमी कि म?
तपाईँ।
अनि तिमी किन आधा पर्यो? मैले आधे भइहालेँ, तिमी चुप लाएर हात चिम्लेर हिँड न मसँग।
त्यसमै रोक्नु।
रोक्नु किन?
तपाईँले जनकपुर पुऱ्याउला जस्तो छैन यो पाराले, म हिँडेरै जान्छु।
सुन न जाम लाउने हो, हिजो मैले हट एन्ड स्पाइसी करेन्ट चौचौ खाएको थिएँ। करेन्ट चौचौले करेन्ट त नलाग्ने रहेछ, तर बिहान भर्खर टोइलेट जाँदाखेरि डढेलो चाहिँ लाग्ने रहेछ जाम लाउने हो। सम्झिँदा नि कस्तो पोलेर आएको।
समझ रहे हो?
झ्याक्नेहरू हामी आइपुग्यौँ the one and only Mulkot. यहाँमा गर्मी कति हो यो, यहाँ मुलकोटमा यस्तो गर्मी छ, जनकपुरमा कति गर्मी होला सोच्दा सोच्दै दिमाग खिन लगाइसक्यो आफ्नो त माया कसम। अब के गरौँ भन्दाखेरि यो मुलकोटमा हामी एकछिन बस्छौँ, चिसो चिसो खान्छौँ अनि मात्रै यहाँबाट लाग्छौँ जाम लाउने हो। ल झ्याक्नेहरू अहिले हामी आइपुग्यौँ सिन्धुलीको मुलकोट जाम लाउने हो। बिहान ललितपुरबाट हिँडेर काठमाडौँ, काठमाडौँबाट काभ्रे, काभ्रेबाट सिन्धुली आइपुगिसक्यो हामी। अब हामी चाहिँ जानुपर्ने कहाँ भन्दा जनकपुर। सो अब यहाँ एकछिन हामी रेस्ट गर्छौँ, बाइकलाई पनि रेस्ट दिन्छौँ एकछिन। इन्जिन लास्ट तातेर घ्यार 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 रुगा ला मान्छे जस्तो भइरहेछ। सो चिसो चिसो खान्छौँ, पानी सानी खान्छौँ अनि यहाँबाट पनि हिँड्छौँ है त जाम लाउनेहरू। हामी चिसो चिसो खाएर त्यहाँबाट हिँडिसकेका छौँ। त्यहाँबाट खुर्कोट 18 किलोमिटर छ। सिन्धुली चाहिँ जाम लाउने दुईटा कुराको लागि प्रख्यात छ, एउटा यो नागबेली बाटो, अर्को यो ऐना।
अनि सिन्धुली गढी चाहिँ के खोया?
हेर जाम लाउने हो, तिमीहरूलाई अब भन्दाखेरि फुइलाइयो त अहिले भन्ने विचार गर ल, तर म ढाड्दिनँ। ऐना हेर्न चाहिँ जहिले पनि सिन्धुली नै आउने गर्छ है। हेर्दिनँ त अब कोही डर लाग्दो मान्छेमा।
50 रुपया कट ओभर एक्टिङ के।
जाम लाउने अहिले चाहिँ हामी सिन्धुलीमा छौँ। सिन्धुलीमा ऐना भाटोमा छौँ। यो ऐना किन राखिन्छ भनेर मलाई चाहिँ जहिले पनि जिज्ञासा हुन्छ क्या, मनमा कुरा खेलिरहन्छ, यहाँ ऐना किन राख्या होला। आज हामी सोध्नेछौँ उहाँ बाजेलाई। हजुरको नाम भनिदिनु त के हो?
मेरो नाम भोजराज भट्टराई।
ऐनाहरू किन राखेको यहाँ भनिदिनुहोस् त।
यो ऐनाहरू हाम्रो पहिला ट्र्याक बाटो खन्दाखेरि अब देवी माताको मूर्ति यहाँ छ भने थिएन, ट्र्याक बाटो खन्दाखेरि यहाँ मूर्ति अब फेला पऱ्यो। मूर्ति फेला परेपछि यहाँ अलिकति मूर्तिमा चोट लाग्यो हुनाले यहाँ 3-4 वटा गाडी झरेर दुर्घटना धेरै भए गरेपछि अनि यहाँ मन्दिर रहेछ भनेर।
ए, भनेपछि मूर्ति चाहिँ कहाँ छ त अनि?
भित्रै सानो।
हेर्नु देखाउनु मिल्छ?
मिल्छ।
यो मूर्ति फेला परेको अनि त्यसपछि यो मूर्तिमा चोट लाग्यो भएर यहाँ धेरै एक्सिडेन्ट भएको कारणले चाहिँ यो ऐनाहरू हालेपछि, अनि ऐना हालेपछि एक्सिडेन्ट कम भयो, धेरै कम भएको छ है।
धेरै कम भयो, यो एरियामा लगभग दुर्घटना त्यस्तो भएकै छैन भन्दा नि हुन्छ त्यस पछाडि।
ए भनेपछि यो ऐना राखिसकेपछि यो ठाउँमा दुर्घटना भएको छैन। सही हो, ल सही हो, यति चाहिँ गर्नु पर्यो। ल ल जामा लाउने हो। अब हामी यो सिन्धुलीको ऐना ऐना भएको ठाउँलाई पनि बिदा गर्छौँ। झ्याक्नेहरू हामी आइपुग्यौँ खुर्कोट, जुन चाहिँ मूलकोटबाट 15 किलोमिटर थियो। ल खुर्कोटलाई पनि हामी बिदा गर्छौँ। बाई बाई खुर्कोट। सुन्नु न जाम लाउने हो, यो मान्छेहरू अलिकति आफूलाई दुःख पर्नुपर्छ, मेरो भाग्य नै खोटो भनेर रुन्छन् के। जामा लाउनेहरूलाई के थाहा, भाग्य भनेको आफ्नै नियत र सोचबाट हुने कुरा हो के भोसडी के। जामा लाउनेहरू हामी आइपुग्यौँ सिन्धुली गढी। यही हो सिन्धुली गढी प्रवेशद्वार। तर अहिले हामी सिन्धुली गढी चाहिँ जाँदैनौँ। किन जाँदैनौँ भन्दाखेरि सिन्धुली गढी मर्मतमा छ, हामीलाई भित्र छिर्न दिँदैन, त्यहाँसम्म गएको फोकट लाल मात्र हुन्छ। जामा लाउने हो, सिन्धुली आइसकेपछि ए दाइ सिन्धुलीको बाटो त देखाउनु भन्छ तिमीहरूले। हो सिन्धुलीको मेन भाइरल बाटो यही हो जामा लाउने हो। हामी धेरै टाढा लाग्नु छ, यहाँ अल्झेर बस्यो भने अल्झे अल्झे हुन्छ, हामी पनि च्यातिन्छौँ म यहाँबाट। सुन न जामा लाउने हो, जिन्दगीमा नि मलाई सबैभन्दा ठुलो पाठ त मेरो मनले सिकायो यार। हेर न, पीडा र दुःखमा हाँस्न सिकायो, सपनाहरू साच्न सिकायो, सम्बन्धहरू गाँच्न सिकायो, अनि हेर त तिमी बिना पनि त बाँच्न सिकायो।
कौन है ये लोग?
ल जामा लाउनेहरू हामी आइपुग्यो सिन्धुली माडी। सिन्धुली बजार जाने हो भने चाहिँ यहाँबाट जाने हो, तर हामी जाँदैछौँ जनकपुर। सो त्यसैले हामी जनकपुर जानलाई सिधा जान्छौँ। ओके जामा लाउने हो, let's fucking go.
A few moments later.
दाजु सुन्नु न, सन्चै हुनुहुन्छ?
हजुर।
सुन्नु न, यो तपाईँले यो के गभर्मेन्टको जागिर हो यो?
सडक विभाग।
सडक विभागबाट हो? कति तलब दिन्छ भन्नु त तपाईँलाई?
हुन्छ 20-21,000।
21,000। ओभर टाइम सोभर टाइम सबै कति घन्टा काम गर्नुपर्छ?
8 घन्टा।
8 घन्टा यो यस्तो गरे गरे?
हजुर, झाडु।
यामा गाह्रो छ है।
हजुर।
ल ठिकै छ, अब काम कुनै पनि सानो ठुलो हुँदैन। ल हस्। सुन जामा लाउने हो, बाटो जस्तै भए पनि आफ्नो स्पिड एकदम मिलाएर कुदाउनु पर्छ है, सेफ भएर। बरु 2 लिटर पेट्रोल खाओस् न, के हुन्छ त।
A few moments later.
भोसडीको यस्तो खाली बाटोमा नकुदा कुन बाटोमा चाहिँ कुदाउने जामा लाउने? मादरजात कसैले धोएन भेटेर कुदाउनु अब। मादरजात, भाग मादरजात। ल झ्याक्ने हो, welcome to Bardibas. हामी बर्दिवास आइसकेका छौँ र बर्दिवास आएपछि सबभन्दा पहिलो कुरो हामी खाना खान्छौँ। ल जामा लाउनेहरू हाम्रो खाना आइसकेको छ। अब खाना मासु भात ल्याम ल्याम हानेर हामी जनकपुरतिर जान्छौँ। जनकपुर यहाँबाट 35 किलोमिटर छ अरे। सो हामीलाई धेरै लाग्यो, त्यही 35 मिनट जति नै लाग्यो। ल ओके, अब खाना आइसकेपछि मात्र भेटौँला, त्यो पनि सिधै बाइकमा भेट्छु जामा लाउने तिमीलाई। ल जामा लाउने हो, बर्दिवासमा हामीले टन्न भुँडी फुट्ने गरी मासु भात खायौँ। अब हामी बर्दिवासलाई पनि बिदा गर्दैछौँ है त जामा लाउने हो।
A few moments later.
जामा लाउने हो, जनकपुर सुरु भइसकेको छ। सुन्नुहोस् न, जनकपुरको रेल कता छ? Rail Railway station.
Railway station. अनि त्यताबाट जानु, सिधै जानु।
यहाँ तलतिर जानु, सिधै गएपछि रेल भेट्छ। यहाँ धन्यवाद। हजुरको नाम के हो नि?
चाँदनी कुमार शाह।
चाँदनी कुमार शाह। मान्छे पनि चाँदनी, बोली पनि चाँदनी, राति चम्किनु पर्ने खालको रहेछ तपाईँ त। हामी के गर्न आएको जनकपुर? यही रेलवे हेर्न आएको होइन, रेलवेको पटरी सुरु भइसकेको छ जामा लाउने। अब यो रेलवे हेर्नलाई हामी जाँदैछौँ। ल ओ मा, बाटो त के हो यो? ए रेलवे मन्त्री के गरेको? जामा लाउने हामी घुम्दै फिर्दै जनकपुरको मेन चोकमा आइसक्यो, तर रेलवे स्टेसन कहाँ छ भनेर अहिलेसम्म पत्ता लगाउन सकेको छैन, सोध्नै पर्ने हुन्छ जामा लाउने हो। रेलवे स्टेसन कता हो ब्रदर? आइसक्यो अब? कति कति टाढा छ अब? यही बाटो सर्लक्क हो?
यहाँबाट होइन, यहाँबाट जानु होइन, यहाँबाट
तलतिर जाने। हस् धन्यवाद यार। हामी रेल मात्र हेर्नलाई काठमाडौँबाट आएको, कसम रेल हेर्न मात्रै भनेर। हामी नेपालमा काठमाडौँमा छैन त, दुनियाँ झोले नेताले रेल ल्याउँछु रेल ल्याउँछु भन्छ, रेल ल्याउँदैन, अनि जनकपुर आउनु पर्ने।
A few moments later.
जामा लाउने हो, जनकपुर धामको रेलवे स्टेसनमा हामी छिर्दैछौँ। आमा मा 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 मा। बाइक हामीले यहाँ पार गऱ्यौँ, अब हामी रेलवे स्टेसनतिर जान्छौँ। के छ झ्याक्ने, अहिले हामी छौँ जनकपुर धाम रेलवे स्टेसनमा। यहाँ सबै मान्छेहरू रेलको लागि कुरेर बसिरहेको छन् र हामी पनि रेलको लागि कुरेर बसिरहेको छौँ, किनकि हामी काठमाडौँबाट आएकै रेल हेर्नको लागि। अनि यहाँ चाहिँ फ्यान झुन्डाएको रहेछ, जुन चाहिँ बाहिरको हावाको मद्दतले चल्दो रहेछ। मेरा दुई चारवटा फ्यानहरू यहाँ आएर झुन्डिनु पर्ने भयो। यतापट्टि चाहिँ टिकट काट्ने ठाउँ रहेछ, सामान्य कोच, एसी कोच। यो चाहिँ यहाँको टक्क रेलवेको भाडा दरहरू। दाजु, दाजु, रेल कति बेला आउँछ? 4:20मा आउँछ। यहाँबाट अर्को स्टेसन कति टाढा छ दाजु? 5 किलोमिटर। कुर्था। बाइकमा गयो भने कति टाइम लाग्छ हजुर? 15 मिनट। हामी त काठमाडौँदेखि यही जनकपुरमा रेल हेर्न आएको भने कसम। अब अहिले धेरै टाइम रहेछ, हामी चाहिँ उता कुर्थामै जानु पर्ला नि है। ओके, सो हामी चाहिँ अब कुर्था भन्ने स्टेसनमा जाँदैछौँ जामलाउने हो। जे छ हामी त्यहीँ जाने। हामी अन्तर्गत हाम्रो आजको टुर परेको छ जनकपुर र जनकपुरको रेल। अहिले रेल कहाँ छ भन्दा जयनगरमा छ जामलाउने। र त्यसैले अब हामी वेट गर्छौँ। हामी जानकी मन्दिर गएर घुमेर आउनु भ्याउँछ कि नै? भ्याउँछ। भनेपछि अब हामी पहिला जाँदैछौँ जानकी मन्दिर, त्यसपछि फेरि यहाँ फर्केर आउनेछौँ र फेरि पनि घुम्नेछौँ मजाले।
ओके।
जामलाउने हो, ट्रेन चाहिँ अहिले जयनगरमा रहेछ, जुन चाहिँ पर्छ इन्डियामा। सो ट्रेन आउनलाई अझै 1.5-2 घन्टा लाग्दो रहेछ। त्यसैले हामीले चाहिँ जानकी मन्दिर जाने प्लान गऱ्यौँ र अब हामी पहिला जानकी मन्दिर जान्छौँ अनि त्यसपछि फेरि फर्केर यतै आउँछौँ। ल अब चाहिँ क्यामेरा म जानकी मन्दिरमै गएर खोल्छु है त जामलाउने।
ओके।
अहिले हामी छौँ जनकपुर धामको राम जानकी मन्दिर अगाडि। अब हामी भित्र छिर्दैछौँ जामलाउने। ल चप्पल फुकालेर जानुपर्ने हो कि के हो? हरायो भने त तनाव हुन्छ नि फेरि जामलाउने हो। हामीले चाहिँ चप्पल हराउन चोरी हुनबाट बचाउनको लागि यो चाचाको पसलमा राख्न लागिरहेको छौँ। हामी यहाँ जुत्ता एकछिन राखेर जान्छौँ है त चाचा। धन्यवाद तपाईँलाई। जय श्रीराम, जय श्रीराम। इन्डिया नेपाल?
नेपाली गाउँ।
नेपाली हो? यो गर्दैन त।
लुवाखोर पर्छ यो। धौसा एरिया हो त लुवाखोर पर्छ यो।
नेपाली हो?
हो त।
त्यसमा के छ झ्याक्ने भन्नु एकचोटि।
झ्याक्रो भाषा कि नाम।
हामी चाहिँ लगभग मन्दिरको मेनमा आइसक्यौँ, यही होला सायद होइन। यहाँ चाहिँ फोटोसोटो खिच्न मनाइ छ भनेका छन्। गर्मी चाहिँ ओभर गर्मी छ आमामामामामा हो।
म रातो भइसक्यो।
ए त पुरै रातो मात्र होइन, पसिनै पसिना पनि भइसकेछ। जनकपुर आइसकेपछि जानकी मन्दिरभित्र एउटा म्युजियम पनि छ, जसलाई चाहिँ भन्दो रहेछ कल्चरल म्युजियम। सो यहाँभित्र जानलाई के टिकट काट्नुपर्छ हजुर? ओके, यो म्युजियमभित्र जानलाई चाहिँ टिकट काट्नुपर्ने रहेछ। म्युजियमभित्र फोटो खिच्न मिल्छ कि मिल्दैन हजुर? भिडियो खिच्न मिल्छ? सो हामी अब म्युजियमभित्र जान्छौँ। अब यो चाहिँ पहिलो म्युजियम होला जसमा चाहिँ मलाई सिधै भनेको छ ए फोटो खिच्न पाइन्छ, भिडियो खिच्न पाइन्छ अरे। ल हामी म्युजियमभित्र छिर्दैछौँ। दासराजद्वारा राम वाचन रे, यो मिथिला पेन्टिङ भन्छ यसलाई। यहाँ चाहिँ धनुष महायज्ञ अरे, हेर त, राम सीता विवाह अरे। यहाँ चाहिँ विवाह भएको बेलाको सबै कुराहरू देखाइएको रहेछ। भएन के तिमीहरू हातमा हान के बरु ट्याटु ल्याम्पमा पारेर के लेखेको हेर त। यस्तो धार्मिक स्थलमा पनि तिमीहरूले के लेखेको यो? ल के तिमीहरूलाई त नि म कसम काम छैन तिमीहरूको जाम लाउने हो।
नै।
माथिको सेक्सन सकाएर अब हामी तलतिर आइसकेका छौँ। यो के हो यो? श्री जानकीको प्राचीन मुकुट अरे, हो र? होला होला। ओके, श्री जानकीको चन्द्रिका सबै छ है, सबै छ ल।
A few moments later.
हामीले जनकपुर म्युजियम पनि मजाले घुम्यौँ र जनकपुर मन्दिर पनि मजाले घुम्यौँ। आज फोटो खिच्दै हो तपाईँ चाहिँ? नेपाली हो? नेपाली बुझ्नुहुन्छ? सुन्नु न हजुर, पीडा पऱ्यो भने मलाई। मेरो एउटा केटीले के हो, म जनकपुरमा छु आऊ भनेर बोलायो मलाई। म जनकपुर आएको फोन गरेर के भन्छ भन्दाखेरि मैले जनकपुरमा राम जस्तो केटा भेटिसकेँ, अब त रावण जस्तो अनुहार भएको मान्छे लङ्का फर्केर जा भन्छ। जामा लाउने हो जनकपुरमा मैले चाहिँ सबै मेसो मिलाइसकेँ, सबैजना हुनुहुन्छ यहाँ है। अब सबैजनाले भाइ ल क्या बोल्ने का है अभी, के छ झ्याक्ने हो बोल्ने का अभी। 1 2 3।
के छ झ्याक्ने?
बाजे जिन्दगीमा मैले कुनै पनि जोडी पाइनँ, रामको जसरी सीता भयो मेरो कोही पनि सीता भएन, किन अनुहार रावण जस्तो भएर।
यस।
ल जामा लाउने, अब चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि राम सीताको मण्डपमा जाँदैछौँ अब हामी। तर माको कसम लास्ट चित्त दुख्यो के, कसम चित्त दुख्यो ल। नेपालीलाई चाहिँ रु 10 रे, भारतीयलाई चाहिँ रु 7 रुपियाँ मात्रै रे। माको कसम नेपालको ठाउँमा नेपालीलाई चाहिँ बढी अनि भारतीयलाई चाहिँ सस्तो गरेर हुन्छ त नि जामा लाउने। यो त अन्याय भयो हजुर, अन्याय भयो। अहिले चाहिँ हामी राम सीताको मण्डपमा छौँ। यो मण्डप के राम र सीता बिहे भएको मण्डप हो। ओके, यहाँ चाहिँ राम र सीताको बिहे भएको। अब रामजीले यहाँ जनकपुर आएर सीता भेट्नुभयो, अब म रामजीले यहाँ आएर गीता भेट्छु कि भेट्दिनँ भन्नु त। जामा लाउने, म चाहिँ आगोले भत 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 पोले जस्तो भइसक्यो अब त हो। आमामामामामा, डेन्जर गर्मी हो, डेन्जर गर्मी। आमामा गर्मीको त सीमै छैन हो। ठिकै छ, अब हामीले जनकपुर पुरै घुम्यौँ, अब हामी रेल हेर्न जाँदैछौँ। हामी किन आएको यहाँ जनकपुर भन्दा रेल हेर्न आएको हो नि त, त्यसैले अब हामी रेल हेर्ने ठाउँमा जाँदैछौँ। अब चाहिँ हामी यहाँबाट बिदा हुन्छौँ, सिधै हामी रेलवे स्टेसनमा गएर भेट्छौँ। जामा लाउने, हामी फेरि फर्केर त्यो रेलवे स्टेसनमा आइसकेका छौँ र अब रेल आउने आउने बेला पनि हुन लागिसकेको छ। आमा मान्छे त आमा हो, अघिको भन्दा धेरै भएको छ त जामा लाउने हो। आमा
केमा आउँछ च्यानल?
ए, यो टिभीमा आउँछ।
टिभीमा?
अँ, तपाईँले सारेगामापा हेर्नु भएको छ? हो, त्यसमा चाहिँ आउँदैन है।
यो गाडीको बेड टाइम छ।
ए बे टाइम छ अरे जाम लाउने। सरकार के गरेको यो जाम लाउने हो? तिम्रो टाइममा गर्ने गर न। हुन त नेपालमा एउटै त ट्रेन होला होइन, दुईवटा छ। ओहो, नेपालले प्रगति गरेछ। मैले टुर गाइड भेटिसकेको छु, जो चाहिँ हुनुहुन्छ पङ्कज पासवानजी। अब ट्रेन आउन कति समय बाँकी छ भन्नु त?
अब आइसक्यो, अब 5 मिनट।
अब आइसक्यो। यस जाम लाउने मोमेन्ट अफ ट्रुथ, हाम्रो नेपालको रेल आइसकेको छ र यो आमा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  यति खुसी छु म यो रेल हेरेर मात्रै यति खुसी छु। ल हेरमा यही होला नेपालको वान एन्ड ओन्ली रेल आइसकेको छ, जाम लाउने हो नेपालको रेल। आमामा मान्छेहरू हेरेर ल ल ल जानलाई हतार गरेको। आमामामा बिस्तारै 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 हजुर, बिस्तारै बिस्तारै, भरि भराउँछ जाम लाउने हो, भरि भराउ। अब भएसम्म हामी रेलभित्र छिरेर भित्र के के छन् देखाउँछौँ, भएन भने चोक है त। ल जाम लाउने हामी रेलभित्र छौँ अहिले है, रेलभित्र छिर्यौँ हामी। रेल यस्तो रहेछ। नेपालको रेल पनि यतिसम्मको कम्फर्टेबल हुन्छ भनेर सोचेको थिएन। फ्यानहरूले पनि काम गर्दो रहेछ।
अब एसी कोचमा जानु।
यो एसी कोच, यो चाहिँ नर्मल कोच भयो।
अब एसी कोच।
अब हामी जाँदैछौँ एसी कोचमा है त। एसी कोचमा चाहिँ के छ त होइन? जाम लाउने हो। म चाहिँ अब नेपाल रेलवेको एसी कोचभित्र छिर्दैछु जाम लाउने। एसी कोचभित्र चाहिँ के हुन्छ त है?
उड्यो त।
सो यो चाहिँ हो एसी कोच। यहाँ चाहिँ त्यति साह्रो मान्छे नहुने चाहिँ। आमामा क्या शीतल यार, लाइट साइट चाहिँ नहुँदो रहेछ है।
एसी छ, एसी यसमा, त्यो यसमा फिङ्गर छ यता, यो फिङ्गर चलिरहेको छ।
कुदिरहेको छ त यो त। कहाँ जान लाग्यो अब?
एसी चलिरहेको छ।
अब कुर्था जान्छ।
ए अब हामी झर्नु पर्ने होला होइन?
हामी त झर्नु पऱ्यो नि त।
सो हामीले एसी कोच, यो चाहिँ एसी रुम हो। सो अब यो ट्रेन चढ्दैछ। आमामा झर्ने होइन हामी, अब हामी झर्दैछौँ।
झर्ने हो?
यो कुद्न थालिसक्यो। म चलिरहेको ट्रेनमा छु हेर आज। ओए, मैले पनि चलिरहेको ट्रेनबाट झरेर आज एक्सपिरियन्स गरेँ जाम लाउने हो। मलाई त लागेको थियो कि सिमरन दौडेर आउँछ राज भनेर, तर आएन। दामी ल, thank you so much. Okay, thank you so much Pankajji brother, thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद छ है त। ल हामीले रेलवे पनि देखायो तिमीहरूलाई, जनकपुर धाम पनि देखायो। सो आजलाई भिडियो यति नै। नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउनेछु। अहिलेलाई bye bye, see you soon, bye bye cartoons.